दर्शक महानुभावहरू, आज हामी चाहिँ यो नेपाल ल क्याम्पसमा चाहिँ त्यहाँका उम्मेदवार विशेष शर्मा सुवेदीज्यू, जो अनेरास्ववियुको तर्फबाट चाहिँ स्ववियू सभापतिको चाहिँ आसन्न स्ववियू सभापतिको उम्मेदवारको लागि चाहिँ उहाँलाई उहाँको सङ्गठनले तोकिएको छ। तर पनि विभिन्न बावजुद अहिलेसम्म चाहिँ खासै माहौल तयार भइसकेको अवस्था चाहिँ देखिँदैन। हुन त 8 वर्षपछि चुनावी माहौल बल्ल बन्न लागेको छ, तैपनि त्यो हिजोका दिनहरूमा जस्तो माहौल तातेको जस्तो देखिएको छैन। तर पनि आज हामी उहाँसँग यही समसामयिक विषयमा पोलिटिकल संसारमा उहाँसँग कुरा गर्नेछौँ। तपाईँलाई पोलिटिकल संसारमा हार्दिक स्वागत गर्दछु विशेषजी।
नमस्कार, धन्यवाद।
यो यसपालिको चुनावी माहौल त त्यति खासै जमेको जस्तो देखिएन, किन होला?
खासै भन्नुपर्दा स्ववियू निर्वाचन भनेको विद्यार्थीको लागि हुने निर्वाचन हो र यसमा प्रश्नै के देखिन्छ भने 8 वर्षसम्म पनि स्ववियू निर्वाचन नहुनु भनेको पक्कै पनि त्रिभुवन विश्वविद्यालयबाट नै विद्यार्थीलाई अथवा विद्यार्थीको एउटा समुदायलाई भोलिको दिनमा अगाडि बढ्नको लागि जुन चेक एन्ड ब्यालेन्सको लागि यो संस्था निर्माण भएको हो, त्यसलाई धराशायी बनाउने एउटा खेलको रूपमा जुन हिजोको दिनमा हामीले देख्न सक्यौँ, आज आएर त्यो 8 वर्ष लामो एउटा अवधिपछि तपाईँको स्ववियू निर्वाचन, आसन्न स्ववियू निर्वाचन अहिले 18 गतेको लागि तोकिएको हुँदा पनि यसलाई अझै पनि कसरी धराशायी पार्ने भन्ने खेलोमेलो देखिँदैछ।
14 गते पनि त्यही विवादित भएर नै
त्यो हजुर 14 गते पनि कस्तो भयो भने आजको दिनसम्म पनि दुईचोटि कार्यतालिका निक्लिसकेको हामीलाई अवस्था हामीलाई पनि अवगत नै छ। र आजको दिनमा पनि तपाईँको नेपाल ल क्याम्पस जस्तो एउटा कानुनलाई मानिराख्ने अथवा कानुनलाई मान्नुपर्ने ठाउँमा पनि त्यो त्रिवीले निकालेको कार्यतालिका अनुरूप आजको दिनमा पनि नोमिनेसन 14 गतेको लागि नोमिनेसन तोकिएको हुँदा पनि नोमिनेसन नहुनु साँच्ची नै स्ववियू चुनाव कुन दिशातर्फ लम्किन्छ, हुन्छ कि हुँदैन भन्ने एउटा ठुलो प्रश्न त्रिवी प्रशासनलाई उठ्न जान्छ।
होइन। यो 8 वर्षपछिको अहिले चुनाव हुँदैछ, त्यो बिचमा पनि यो 28 वर्षको हदबन्दी छ। त्यसो हुँदाखेरि त्यो हिजो प्र्याक्टिस गरिसकेका राजनीतिक रूपमा अभ्यास भइसकेका मान्छेहरू चाहिँ पाखा लाग्ने भए, अनि त्यहाँबाट नयाँ मान्छेहरू जो 28 वर्षको बिचमा आउनु भएको छ उहाँले अभ्यास गरिरहनु पाउनु भएन। हो, त्यो मूल राजनीतिक मेयो चाहिँ थाहा नहुँदाखेरि चाहिँ यो अल्लमल्ल परेको, यो परिपक्वपन नभएको भन्ने वस्तु पनि आम मान्छेले बुझेका छन् नि यसपालिको चुनावलाई।
खासमा यो सन्दर्भमा कुरा कहाँ उठ्छ भने तपाईँलाई म स्पष्ट रूपमा बताइदिन चाहन्छु, यो 28 को हदम्याद लाउँदै गर्दा नयाँ पुस्ताका मान्छेहरू आउँछन्, त्यो कुरा एकदमै जायज छ। तर हिजोको दिनमा राजनीति अथवा तपाईँको क्याम्पस, एउटा क्याम्पसको हाताभित्र क्याम्पसलाई कसरी समृद्ध बनाउँदै जाने, कसरी विद्यार्थीका मूल एजेन्डाहरूलाई अगाडि बढाउँदै जाने भन्ने विषयमा छलफल गरेर अथवा विद्यार्थीका माझमा भिजेर रहनुभएका नेताहरूलाई बाहिर निकाल्ने कतै खेलोमेलो होइन भन्ने पनि त्यहाँ प्रश्न उठेको छ। विद्यार्थी माझ पनि ती कुराहरू आएका छन्। र अर्को कुरा कहाँ देखिन्छ भने त्रिवी प्रशासनले नै साँच्चीकै चुनाव गराउने तपाईँको उहाँहरूको धारणा होइन कि भन्ने कहाँ प्रस्ट्याउँछ भने तपाईँहरूको नियममा पनि, नियमावलीमा, नियममा पनि, तपाईँको त्रिवी नियममा पनि स्ववियू निर्वाचन बारेमा के छ भने 365 को तपाईँको 3 नम्बरले के भन्छ भने यदि कुनै पदाधिकारी सीमित समयको लागि त्यहाँ छ र उसको पढाइको अन्तिम मिति अथवा उसले अन्तिम जाँच दिइसकेपछि यदि ऊ अन्तिम जाँच सिद्ध्याइसक्छ, त्यसपछि उसले त्यो पदाधिकारी भएर यहाँ काम गर्न पाउने कि नपाउने भन्ने एउटा ठुलो प्रश्न त्यहाँ जन्मेको छ। त्यो कुरालाई हुन त विभिन्न मिडियाबाट पनि तपाईँको त्रिवीले सम्बोधन गर्छु भन्नु मतलब भनेको छ होइन। सिनेटले हिजोको दिनमा अब हामी बस्नेछौँ भन्ने प्रतिबद्धता जाहेर गरेको छ, तर त्यो पनि खुलस्त रूपमा क्लियरली अब भोलिको दिनमा एकचोटि तपाईँको पदाधिकारी चयन भइसकेपछि उसले त्यो अवधि चलाउन पाउने कि नपाउने भन्ने पनि यहाँ प्रश्न उठिरहेको छ। त्यसले गर्दा सरासर त्रिवीको यहाँ चुनाव हुन नदिने, विभिन्न सङ्गठनहरूलाई दोष दिएर विभिन्न सङ्गठनहरूलाई कसरी परिचालित गर्न सकिन्छ र त्यसरी नै गराएर विभिन्न क्याम्पसहरूमा तालाबन्दीका न्यु लगाएर सरासर चुनाव नहुन दिने खेलोमेलो गरेको हो।
बस त्यसो हो भने अहिलेको यो माहौलले के देखाउँछ भने अब पर्सिकै छ, त्यति चाहिँ तपाईँको प्रचार प्रचार त्यति कुरा अथवा माहौल पनि तातिएको अवस्था नदेखेको, यी सबै कुराहरूले गर्दाखेरि अझै शङ्काको घेरैमा छ चुनाव हुन सक्ने कुरा।
हजुर, शङ्काको घेरा कहाँबाट उत्पन्न हुन्छ भने यी विभिन्न कुराहरू जुन मैले अगाडि बताएँ, यी विभिन्न कुराहरूले त कतै त्रिवी प्रशासनले चुनाव नगर्न खोजेको हो कि यो स्ववियू जस्तो एउटा चेक एन्ड ब्यालेन्सको जुन संस्था छ क्याम्पस प्रशासनको लागि, विद्यार्थीको हकहितको लागि गर्ने, त्यो संस्थालाई धराशायी पार्ने खेलोमेलो हो कि? र अर्कोतिर के छ भने राष्ट्रिय राजनीति कहीँ विद्यार्थीहरूको लागि यो स्ववियू निर्वाचनको लागि पनि हाबी पर्छ कि भन्ने डरले पनि यो चुनावलाई हुन नदिने भन्ने राष्ट्रिय स्तरबाट नै कहीँ खेल खेलिएको हो कि भन्ने पनि हामीलाई यहाँ शङ्का भइरहेको छ।
होइन, यो चाहिँ के छ भन्दाखेरि विशेषजी, यो तपाईँहरूको चाहिँ अब भनौँ न अहिलेकै माहौलमा पनि कलेजहरूमा देख्यो नेवी सङ्घको हुन सकेका छैन।
हजुर हजुर
अब यो विप्लव माओवादीहरूको कतिपय कुराहरू अझ प्रश्न आइसकेका छैन।
हजुर
तपाईँहरू आफै सङ्गठनहरू पनि त बलियो घर, तपाईँको विद्यार्थी सङ्गठनको घरै बलियो पनि नभए होला नि। जस्तो ट्युलाई नै अथवा त्यहाँ प्रशासनलाई मात्र दोष दिएर होइन, आफूहरू पनि त कमजोर भएको देखिन्छ नि त।
हजुर। सङ्गठनहरूको हिसाबमा के छ भने सङ्गठनहरूले राख्नुभएका आफ्ना तपाईँको केही बुँदाहरू हुन्छन् जुन तपाईँ त्रिवी प्रशासनले अथवा क्याम्पस प्रशासनले सम्बन्धित निकायले ती कुराहरू सम्बोधन गर्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ। त्यो कामलाई अगाडि बढाउनलाई निश्चय पनि सङ्गठन र प्रशासन एक किसिमले मिलेर अगाडि बढ्नुपर्छ। मेरो सवालमा म अनेरास्ववियूले मलाई अध्यक्षको क्यान्डिडेट चुनेर अगाडि बढाइराख्दा मैले अनेरास्ववियूको प्रतिनिधित्व गर्दै म के भन्न चाहन्छु भने अनेरास्ववियू यो कुरामा चाहिँ अनेरास्ववियू एज अ सङ्गठन के भन्छ भने हामी चुनावको लागि हाम फालिसकेको छौँ, त्यसको लागि हामीले प्रतिबद्धता ज्ञापन पत्र पनि प्रशासनलाई के बुझायौँ भने हामी भर्सक स्ववियू जुन तपाईँको चुनावको लागि मिति घोषित भएको छ 18 गते, त्यो 18 गते नै स्ववियू चुनाव हुनुपर्दछ र हामी हाम्रो पार्टी, त्यसपछि हाम्रो भातृ सङ्गठन केन्द्रहरू र हाम्रा प्रत्येक क्याम्पसहरूमा हामीले चाहिँ के निर्णय गरेका छौँ भने हामी निश्चय पनि एकजुट भएर भर्सक सकिन्छ भने सम्पूर्ण सङ्गठनहरूलाई मिलाएर चुनावतिर होमिनेछौँ र यसको लागि चाहिँ अनेरास्ववियू नेपाल ल क्याम्पस कमिटी पनि प्रतिबद्धता जाहेर गर्दछ।
एकैछिन यो शैक्षिक कुरातिर आउँ। तपाईँहरूको यो घोषणापत्रमा यो शैक्षिक प्रतिबद्धताका कुराहरू के के छन् त? जस्तो तपाईँहरूले को यो विद्यार्थी राजनीतिक भनेको त शैक्षिक माहौललाई लिएर, शैक्षिक कुरालाई लिएर केन्द्रित भएको हो, के बताइदिनुहोस् न तपाईँको घोषणापत्रमा उल्लेख भएका कुराहरू, तपाईँका प्रतिबद्धताहरू।
हजुर हजुर हजुर
हामीले यहाँ केही त तपाईँको देख्यौँ होइन, तर पनि त्यसमा तपाईँको आफ्नै शब्दमा बताइदिनु होला न।
हजुर। निश्चय पनि के हो भन्दाखेरि क्याम्पस हाताभित्र सङ्गठनहरू दर्ता हुनुको पछाडि मुख्य उद्देश्य नै के हुन्छ भने विद्यार्थीको हकहित सुनिश्चित गराउन, गुणस्तरीय शिक्षा सबभन्दा ठुलो एजेन्डा भनेकै अनेरास्ववियूले केन्द्रले नै प्रतिबद्धता के जाहेर गरेको छ भने सोभी निर्वाचनमा अनेरास्ववियूको झन्डा मुनि बसेर यदि सङ्गठनहरूले अनेरास्ववियू प्रत्येक अनेरास्ववियू क्याम्पस कमिटीहरूले के प्रतिबद्धता जाहेर गर्नुभएको छ भने तपाईँले हेर्न सक्नुहुन्छ यो कमनली नै सबै क्याम्पसहरूले के प्रतिबद्धता जाहेर गर्नुभएको छ। अनेरास्ववियू क्याम्पस कमिटीहरूले हामीहरूले गुणस्तरीय शिक्षालाई जोड दिन्छौँ। निश्चय पनि अझै अनेरास्ववियू नेपाल ल क्याम्पस कमिटीले चाहिँ अनेरास्ववियू केन्द्रको झन्डा मुनि रहेर गुणस्तरीय शिक्षा मात्रै होइन, गुणस्तरीय कानुनी शिक्षालाई अगाडि बढाउने हाम्रो मुख्य एजेन्डा हो। ती एजेन्डाभित्र यहाँ रहेका विभिन्न संकायहरू, जस्तो संकाय त कानुन नै हो तर स्नातकको होइन, त्योभन्दा माथि मास्टर्स लेभलको, यसलाई कसरी अझै सुदृढीकरण बनाउँदै जान सकिन्छ, कसरी यहाँ रहेको प्राइभेट कोर्सहरूलाई पनि अझै रेगुलर कोर्स टियुकै कोर्स अन्तर्गतभित्र राखेर लग्न सकिन्छ भन्ने कुराहरूमा जोड दिएका छौँ। हाम्रो यो त्रिवीलाई अझै व्यवहारिक तवरले ढाल्नको लागि बाहिर युनिभर्सिटीहरूमा जेनरली के हुने गरेछ भने रिसर्च ओरिएन्टेड, बेसिकली हाम्रो यो ल फिल्ड भनिसकेपछि कानुन शिक्षा प्राविधिक शिक्षा नै हो, व्यवहारिक हुनपर्छ। यसलाई थ्योरिटिकली मात्रै जाँदा पनि गाह्रो हुन जान्छ। त्यसैले यसलाई रेसिडेन्सियल स्कुल जस्ता कन्सेप्टहरूलाई ल्याएर अनेरास्ववियूले अझै विद्यार्थीमाझ केही गुणस्तरीय शिक्षालाई अग्र सार्न सकोस्, अग्र भूमिकामा विद्यार्थीहरूलाई पनि बाहिरका युनिभर्सिटीहरूसँग एक लेभलको टचअपमा अथवा उनीहरूसँग कम्पिट गर्न सक्ने फोरमहरू तयार गर्नको लागि प्र्याक्टिकल स्टडी मेथड, जुन तपाईँको इम्पेरिकल स्टडी मेथड।
म तपाईँलाई एकछिन बिचैमै रोकेँ है। यो पहिला 8 वर्ष अगाडिपट्टिको चुनावी माहौलमा पनि विशेषजी यस्तै कुराहरू उठ्थे, यी अहिले उठाएका कुराहरू, तर ती कुराहरू खासै कार्यान्वयनको कुराहरू यो विद्यार्थी तहमा खासै नदेखिने।
हजुर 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 हजुर
फेरि गर्छु भन्यो, फेरि अर्कोचोटि चुनाव आयो, फेरि पछि चुनावी माहौलमा मात्र हुने हो कि पछि पनि बन्ने हो यो?
हजुर हजुर। यो सम्बन्धमा चाहिँ म के भन्न चाहन्छु सरलाई, सही नै हो, केही कुरामा विद्यार्थी सङ्गठनहरू पनि कहिलेकाहीँ चुकेका हुन्छन्। हामी सधैँभरि हामीले प्रतिबद्ध भएको कुराहरूलाई नपुरा गरेको पनि स्थिति देखिन्छ। त्यहाँ केही टेक्निकल कुराहरूले हामीलाई अप्ठ्यारो पारेका हुन सक्छन्, चाहे प्रशासनका केही टेक्निकल कुरा हुन्, चाहे हामीले उठाइरहेको आवाजमा पनि कहिलेकाहीँ प्रशासनले नगरिदिन सक्ने सम्भावना पनि भएको हुन्छ। तर नेपाल ल क्याम्पसको हकमा चाहिँ अहिलेसम्म तपाईँलाई अनेरास्ववियू नेपाल ल क्याम्पस कमिटीले जति पनि जाहेर गरेका प्रतिबद्धताहरू छन्, ती प्रतिबद्धताहरू धेरै हदसम्म हामीले सफल पार्न सकेका छौँ। कुन अर्थमा सफल पार्न सकेका छौँ भने स्ववियूले भर्सक तपाईँ क्याम्पसको हाताभित्र घुमेर पनि हेर्न सक्नुहुनेछ, विभिन्न ठाउँमा स्ववियूले गरेका संरचनाहरू, स्ववियूले ल्याएका राम्रा कामहरू तपाईँ देख्न सक्नुहुनेछ। त्यो छात्रवृत्तिदेखि होस् अथवा यहाँ एलएलबीलाई एउटा स्ट्यान्डर्ड कोर्स बिएलएलबी भनेर अगाडि सारेको होस् अथवा एलएलएम फोरममा पनि प्राइभेट कोर्स जसले चाहिँ बिहान क्लास गर्न के अरे दिउँसो क्लास गर्न सक्नुहुन्न, जो चाहिँ अधिवक्ता भएर खटिसक्नु भएको छ, फिल्डमा अगाडि बढिसक्नु भएको छ, उहाँहरूको लागि पनि एउटा शिक्षा तगारो नहोस् समयले भनेर बिहानको संकाय चलाउने भन्ने कुरा निर्णयहरू, यी सम्पूर्ण निर्णयहरूमा रात्रिकालीन छैन।
रात्रिकालीन त छैन।
त्यसलाई पनि हामीले एक तवरले भोलिको दिनमा त्यो यदि जरुरी देखिन्छ भने त्यो पनि ल्याउन सक्ने सम्भावना हामीले सिर्जना गर्न सक्ने क्षमता अनेरास्ववियूले बोकेको छ। र त्यसको लागि चाहिँ नेपाल ल क्याम्पस भित्र, यहाँको हाताभित्र नेपाल ल क्याम्पस अनेरास्ववियू क्याम्पस कमिटीले जाहेर गरेको प्रतिबद्धता निश्चय पनि पूर्ण भएको तपाईँहरूले यदि विद्यार्थी माझ गएर बुझ्नु पर्दा पनि त्यो देखिन्छ।
विशेषजी, तपाईँले आज विशेष समय दिनुभयो। अनेरास्ववियूबाट चाहिँ आसन्न यो चुनावमा सभापतिको उम्मेदवार हुनुहुन्छ। तपाईँलाई हाम्रो तर्फबाट, यो पोलिटिकल संसारको तर्फबाट अग्रिम बधाई दिन चाहन्छौँ। धन्यवाद।
हजुर सर, धन्यवाद।